नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
सरकार गठन भएको 4 महिना पुग्दा पनि मन्त्री परिषदले पूर्णता पाएन। गठबन्धनको भविष्य अबको 2 महिना मात्रै भएको एमालेको ठोकुवा।
महाविपत्तिमा जसरी काम गर्न सरकारलाई काङ्ग्रेस महामन्त्री गगन थापाको सुझाव, मुलुक सङ्कटमा रहेको महसुस गरेर परिणाम दिनुपर्नेमा जोड।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले निर्वाचन हार्ने एमाले नेता बस्नेतको दावी, सरकारको काम जनताको हितमा नभएको जिकिर।
सुदूरपश्चिम सरकारको राजस्व सङ्कलन न्यून, आम्दानी बढाउन नसक्दा अनुदानकै भरमा सरकार चलाउनु पर्ने बाध्यता।
र मनाङ मर्स्याङदीलाई हराउँदै जावलाखेल ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा मछिन्द्र र एनआरटीले अङ्क बाँडे। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा सरकार गठन भएको 4 महिना पुग्न लाग्यो। 3 महिनामा दुई पटक सुविधाजनक विश्वासको मत पाएका प्रधानमन्त्री दाहालले मन्त्री परिषदलाई भने पूर्णता दिन सकेका छैनन्। केन्द्रमा समीकरण फेरिएसँगै दलहरूको ध्यान प्रदेश सरकार परिवर्तनमा केन्द्रित छ। तर दलहरूबीच अविश्वास बढ्दै जाँदा प्रदेश सरकार अलमलमा छन्। छोटो समयमा दलहरूबीच तिक्तता बढ्दै जाँदा प्रमुख प्रतिपक्ष दल एमाले गठबन्धनको भविष्य अबको 2 महिना मात्रै भएको समय नै मिति नै तोकिदिएको छ। अमृत ढकालको रिपोर्ट।
सरकार गठन भएको 4 महिनासम्म पनि मन्त्री परिषदलाई पूर्णता दिन नसक्दा प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारको आयुका विषयमा विभिन्न अड्कलबाजी सुरु भएको छ। मन्त्री परिषदलाई पूर्णता दिने विषयमा शनिबार सत्तारूढ दलको बैठक बसेको भए पनि नेकपा एकीकृत समाजवादीले 3 मन्त्रालयको दाबी नछोड्दा बैठक निष्कर्षविहीन भयो। प्रधानमन्त्रीमा नियुक्त भएको 3 महिनामा दुईवटा गठबन्धन फेर्दै दोस्रो पटक विश्वासको मत लिएर पद सुरक्षित गर्न सफल भए पनि पछिल्ला राजनीतिक घटनाक्रमले भने दाहाल नेतृत्वको सरकार लामो समय टिक्न नसक्ने सङ्केतहरू देखा परेका छन्। त्यसमाथि केही दिन अघि मात्रै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले काङ्ग्रेसको नेतृत्वमा छिट्टै सरकार बन्ने भन्दै दिएको अभिव्यक्तिले दाहाल सशङ्कित भएका छन्। विपक्षीहरूले भने सत्ताका लागि बनेको गठबन्धनभित्र स्वार्थ बाजिँदा मन्त्री परिषदले पूर्णता पाउन नसकेको टिप्पणी गर्छन्। वैशाख 10 गते हुने उपनिर्वाचनमा समेत 10 दलीय गठबन्धन एक हुन सकेन। जनमत र राष्ट्रिय स्वतन्त्र पार्टीले 3 क्षेत्रमा गठबन्धनका साझा उम्मेद्वार हराउने अभियानमा लागेका छन्, जसले गर्दा निर्वाचनमा प्रतिकूल नतिजा आउने र जेठको दोस्रो साता गठबन्धनको भविष्य समेत सकिने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको दाबी छ।
मैले त यो गठबन्धनमा जुन धोकाधडी भयो र नयाँ गठबन्धन बन्ने अवस्था बन्यो 2 महिनाभित्रै, त्यस पछाडि नै यो सरकारले चाहिँ नयाँ बजेट बनाउँदैन प्रचण्ड सरकारले भनेर भनेको थिएँ होइन। आज त्यसका लक्षणहरू देखिँदैछन्। प्रचण्डले हाम्रो गाउँघरतिर के भनेको हुन्छ भने गुरो गोबरको छ्यान नभएको मान्छेको चाहिँ काम लाग्दैन भन्छन्। प्रचण्डजीले चाहिँ के चिज ठिक के चिज बेठिक भन्ने कुराको कुनै उनलाई छ्यान छैन र आज उनी चाहिँ यस्तो अवसरवादी चरित्र उनमा हाबी छ कि जोसँग मिलेर भए पनि उनी आफ्नो अस्तित्व जोगाउन चाहन्छन् र आफ्नो पार्टीको अस्तित्व जोगाउन चाहन्छन्।
गठबन्धनमा 10 दल सहभागी भए पनि निर्णायक शक्ति भने काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपा मात्रै देखिन्छन्। साना दललाई सत्ताको लागि मात्रै प्रयोग गर्न खोज्दा उपनिर्वाचनपछि मुलुकमा फेरि नयाँ समीकरण बन्ने विश्लेषण समेत हुन थालेको हो। यद्यपि सत्तारूढ दलका नेताहरूले भने स्थिरता र स्थायित्वको लागि वर्तमान गठबन्धन 5 वर्ष टिक्ने दावी गर्दै आएका छन्।
यो सौदाबाजीमा कहिलेकाहीँ चाहिँ त्यो साना दलहरू चाहिँ अब जस्तै अस्ति जनमतले सरकार छोड्यो, अब रवि लामिछानेले यसपालि सरकारमा आएन हैन, राष्ट्रिय स्वतन्त्र पार्टी, यो सबै चलिराख्ने प्रक्रिया हो। तर मैले जहाँसम्म मलाई लाग्छ अहिले चार दल मूल घटक भनौँ न प्रमुख नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एस र जसपा, यो चारवटा दलको बिचमा चाहिँ एउटा मोटामोटी ट्यासिक अन्डरस्ट्यान्डिङ भन्छ, एउटा चाहिँ समझदारी भएको छ र त्यो समझदारी अनुसार चाहिँ यो सरकार चाहिँ यो संसद चाहिँ 5 वर्ष चल्छ।
र सरकारहरूमा चाहिँ समय समय परिवर्तन हुन्छ। मलाई लाग्छ अहिले पुष्पकमल दाहाल।
केन्द्रमा समीकरण बदलिएसँगै सत्तारूढ दलको ध्यान प्रदेश सरकारमा केन्द्रित छ। तर दलहरूबीच विश्वासको सङ्कटले गर्दा सुदूरपश्चिम प्रदेश, मध्य प्रदेश र बागमती प्रदेश बाहेकका अन्य चारवटा प्रदेशमा एमालेलाई सरकारबाट हटाउन सकेका छैनन्। प्रदेश नम्बर 1, गण्डकी र लुम्बिनी प्रदेशमा माओवादीले एमालेलाई दिएको समर्थन फिर्ता लिए पनि नयाँ सरकार बन्ने वातावरण बन्न सकेको छैन। कर्णालीमा माओवादीलाई एमाले विश्वासको मत दिएपछि वर्तमान गठबन्धन फुटाउन एमाले नयाँ ढोक्स थापेको विश्लेषण समेत सुरु भएको छ। 5 वर्ष गठबन्धन टिक्ने सत्तारूढ दलको दाबी र 2 महिनापछि मुलुकमा नयाँ समीकरण बन्ने एमालेको दाबी उनीहरूका लागि फाइदाको विषय होला, तर देश र जनताका लागि भने बारम्बार सरकार फेरबदल हुनु दुर्भाग्यको विषय हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोहेलका साथमा अमृत ढकाल, काठमाडौँ।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले महाविपत्तिमा जसरी काम गर्न सरकारलाई सुझाव दिएको छ। महामन्त्री थापाले प्रधानमन्त्रीदेखि मन्त्रीसम्म, प्रदेश मन्त्रीदेखि स्थानीय तहका वडाध्यक्षले समेत महाविपत्तिको बेलामा जस्तो सोचेर काम गर्नुपर्ने अवस्था रहेको सुझाव दिनुभएको हो। नेपाली कंग्रेस मकवानपुर काठमाडौँ सम्पर्क समितिले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उहाँले मुलुक सङ्कटमा रहेको बेला सरकारले त्यसलाई महसुस गरेर परिणाम दिने गरी काम गर्नुपर्नेमा जोड दिनुभएको हो। महामन्त्री थापाले सुझबुझपूर्ण ढंगले काम नगरे मुलुक झनै सङ्कटमा पर्दै जाने भन्दै सरकारलाई सचेत गराउनुभयो। सरकारले राम्रो काम गर्दै गए 3-4 महिनाभित्रै अवस्थामा सुधार हुँदै जाने उहाँको विश्वास रहेको छ।
स्थिति ठिक छैन, असहज छ, राम्रोसँग सम्हालेन भने बिग्रँदै जान्छ, ठिक ढङ्गले सुझबुझपूर्ण ढङ्गले सम्हाल्दै गयौँ भने फेरि सम्हालिँदै जान्छ। यो एउटा बाटो भयो। उत्सवको माहौल पनि छ, यहाँ कल्पनाजीको गीत बाँकी नै छ।
महामन्त्री थापाले 2080 सालमा नेपाली कंग्रेसलाई शुद्धिकरण र सुदृढीकरण गर्नका लागि सिंगो पार्टी पंक्ति लाग्नुपर्ने पनि बताउनुभयो। उहाँले नेपाली कंग्रेसको नीति अधिवेशन हुने तयारी भइरहेको उल्लेख गर्दै त्यसमा पार्टीको सुदृढीकरण र शुद्धिकरणका लागि व्यापक छलफल गर्न पनि पार्टीका नेता कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो।
पार्ने ढङ्गले होइन, सफल पार्ने ढङ्गले यसमाथि एउटा नयाँ बहस सुरु गरौँ र 2080मा हामी जेठको मसान्ततिर काङ्ग्रेसको नीति सम्मेलन गर्ने तयारी गर्दैछौँ। व्यापक रूपमा छलफल गरौँ। नेपाली कङ्ग्रेस पार्टीको सदस्यता कसलाई दिने, उम्मेदवार कसले छान्ने, पार्टी चलाउनको लागि पैसा कसले दिने, यो विषयहरूमा व्यापक बहस गऱ्यौँ र 80 साललाई नेपाली कङ्ग्रेस पार्टीले 2080 साललाई काङ्ग्रेसको शुद्धिकरण र काङ्ग्रेसको सुदृढीकरण, काङ्ग्रेसलाई शुद्ध पनि बनाउने हो, काङ्ग्रेसलाई सुदृढ पनि बनाउने हो, यो दुईटा प्रयोजनको लागि हामीले 2080 साललाई प्रयोग गरौँ। खालि मेरो तपाईँलाई यति मात्र आग्रह हो।
महामन्त्री थापाले कुनै पनि पार्टीले एकल सरकार बनाउने अवस्था नरहेको भन्दै निर्वाचन प्रणाली सुधारका लागि संविधान संशोधन गर्नुपर्नेमा पनि जोड दिनुभयो। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले निर्वाचन हार्ने दावी गर्नुभएको छ। लामिछानेको नक्कली राष्ट्रवाद अवसरवाद बुझेकाले चितवन क्षेत्र नम्बर 2 का जनताले निर्वाचनमा हराउने नेता बस्नेतको जिकिर थियो। शनिबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा उहाँले लामिछानेले मयूरको प्वाख धारण गरेर जनतालाई झुक्क्याउने काम गरेको र चितवनका जनताले त्यो कुरा बुझिसकेको पनि बताउनुभयो। नेता बस्नेतले युवा र लोकप्रिय भएकाले सो निर्वाचनमा आफ्ना पार्टीका उम्मेद्वार रामप्रसाद नेउपानेले चुनाव जित्ने सम्भावना बढिरहेको बताउनुभयो। सो चुनावमा एमाले र कंग्रेस बीच प्रतिस्पर्धा हुने उहाँको बुझाइरहेको छ।
यो नक्कली राष्ट्रवाद, यो अवसरवादी चरित्र, यो पब्लिक कन्जम्सनका लागि गरिने कुराहरू हैन, यी तमाम कुराबाट चितवन 2 मुक्त हुन्छ। त्यहाँ चाहिँ नेकपा एमाले र कङ्ग्रेसको बिचमा प्रतिस्पर्धा हुन्छ र रविजी त्यसलाई पछ्याउनुहुन्छ। सम्भवतः हिजो कृष्ण भक्त पोखरेलले धेरै राम्रो काम गरेको ठाउँ भएको हुनाले र आज रामप्रसाद नेउपाने एउटा नयाँ युवाहरूको बिचमा चाहिँ नि पपुलर व्यक्ति हामीले उठाएका छौँ। त्यस मानेमा युवाहरूलाई राजनीतिमा ल्याउनुपर्छ भन्ने मान्यता पनि छ। रामप्रसादजीको सम्भावना निकै बलियो छ, कमजोर छैन भन्ने लाग्छ।
नेता बस्नेतले सरकारको काम कारवाही देश र जनताको हितमा नरहेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो।
नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले नेपाल राष्ट्र बैंकमा जागिर पाउनका लागि कुनै पनि खालको भनसुन नलाग्ने दावी गर्नुभएको छ। राष्ट्रपतिका आर्थिक सल्लाहकार समेत रहनुभएका पूर्व गभर्नर नेपालले क्षमता हुनेले मात्रै नेपाल राष्ट्र बैंकमा जागिर पाउन सक्ने स्पष्ट पार्नु भएको हो। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले नेपाल राष्ट्र बैंकको कुनै पनि तहमा जागिर पाउनका लागि मनसुन भएको आफूले नदेखेको उल्लेख गर्नुभयो। पूर्व गभर्नर नेपालले आफ्नो क्षमता आफैले उजागर गर्न सके विद्यार्थीहरूले नेपालको कुनै पनि क्षेत्रमा जागिर पाउन अप्ठ्यारो नरहेको टिप्पणी गर्नुभयो।
हामी फेल हुन्छौँ, किन हामीमा ध्यानै छैन, हामी नेगेटिभ सोच हुँदैन, मेरो सोर्स चाहिन्छ, सोर्स चाहिँदैन, केही चाहिएला संस्था सोर्सको त्यतिको महत्त्व म त राष्ट्र ब्याङ्कमा बसेर देखे हो, मलाई थाहा छ। तपाईँहरूले सोधे हुन्छ त, राष्ट्र ब्याङ्कमा सोर्स लाग्दैन, मजाले आफ्नो क्षमताले खाने हो निकाले, चाहे तल्लो तहदेखि माथिल्लो तहसम्म। त्यसले गर्दाखेरि क्षमतालाई आफू उजागर गर्ने, कोही पर्फेक्ट हुँदै हुँदैन।
पूर्व गभर्नर नेपालले नेपालमा नपढ्नेहरूलाई व्यापार गर भनेर बाबुआमाले लगानी गरिदिने चलन राम्रो नभएको उल्लेख गर्दै त्यसका लागि झनै धेरै अध्ययनको आवश्यक हुने तर्क गर्नुभयो। उहाँले माध्यमिक शिक्षा सकिएपछि 2 वर्ष कडा मेहनतका साथ अध्ययन गर्न सके विद्यार्थीहरूको भविष्य नेपालमा राम्रो रहेको बताउनुभयो। माओवादी केन्द्रका नेता वर्षमान पुनको दाईको घरमा प्रहरीकै बन्दुकबाट गोली चलेपछि सुरक्षा व्यवस्थामा चुनौती बढेको छ। बीबीआईपीको सुरक्षामा खटिएका प्रहरी हवलदारले सावधानी नअपनाउँदा गोली चलेर पुनकी आमा घाइते भइन्। तर यसरी प्रहरीले भरिएको बन्दुक राखेर हिँड्नु सुरक्षाका हिसाबले लापरवाही भएको पूर्व प्रहरी अधिकारीहरूको दावी छ। अभिषेक सुनारको रिपोर्ट।
शुक्रबार राति माओवादी नेता वर्षमान पुनको दाईको घरमा गोली चल्यो। गोली चल्दा पुनकी 74 वर्षीय आमा तीर्थमाली पुन घाइते भइन्। गोली चल्यो, आमा घाइते भइन्। उनको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। तर उनलाई आफ्नै नाति पर्ने प्रहरी हवलदार प्रकाश पुनको बन्दुकबाट गोली चलेको हो। नाति त्यसमा पनि अनुसन्धानमा बाँधिएका जिम्मेवार प्रहरीको बन्दुकबाट गोली चलेपछि नेपाल प्रहरीको विश्वसनीयतामाथि प्रश्न उठेको छ। सुरक्षाका हिसाबले प्रहरीको सामु गएपछि हरेक व्यक्तिले आफूलाई सुरक्षित ठान्छ। प्रहरीको पछिल्लो यस्तो गतिविधिले भने पेस्तोल बोकेका प्रहरी सामु उभिएपछि आफूलाई सुरक्षित महसुस गर्ने कि त्रसित हुने, यो प्रश्नले गिज्जाइरहेका बेला पूर्व प्रहरी अधिकृतले भने प्रहरी प्रशासनको कमजोरीका कारण यस्तो भएको बताएका छन्।
त्यो हतियारलाई कसरी ह्यान्डल गर्ने र कसरी सुरक्षित गर्ने उनीहरूको दायित्व हो त्यो, होइन? किनकि अब राति 12 बजे कल भइदिएला, 1 बजे कल भइदिएला, अफिस गएर त्यो वेपन बोकेर जान सक्ने अवस्था आउँदैन नि त। त्यसले गर्दा के छ भने चाहिँ उसको जिम्मेवारी हतियारलाई सुरक्षित राख्ने। तर यहाँ समस्या के आइदियो भनेपछि तपाईँ ड्युटीपछि हतियार गएर तपाईँको त्यसपछि मद्यपान गरिदिने भनेको त मद्यपानको समस्या के हुन्छ भनेपछि तपाईँ चाहिँ हतियार भए पनि तपाईँले कहाँ राख्नु भएको छ, कहाँ छुनुभयो, कसरी ह्यान्डल गर्नुभयो त्यो त थाहा पनि हुँदैन नि। र समस्या भनेको त्यो हो। त्यसले गर्दा के छ भने यहाँ गल्ती चाहिँ छ, गल्ती भएको छ, तर गल्ती भनेको तपाईँको व्यक्तिको गल्ती हो र यो लापरवाही भन्छु म।
ठ्याक्कै एक वर्ष अघि पनि सिंहदरबारमा गोली चलेको थियो। राष्ट्रिय सभा उपाध्यक्ष शशिकला दाहालको पिएसओले बोकेको पेस्तोलबाट गोली पड्किएको थियो। पेस्तोल चेक जाँच गर्ने क्रममा गोली निस्किएर पड्किएको त्यति बेला बताइएको थियो। पटक पटक यस्ता घटना भइरहँदा पेस्तोल चलाउन दक्ष नभएका व्यक्तिलाई दिनु पनि प्रमुख कारण भएको पूर्व प्रहरी अधिकृतको भनाइ छ। भिभिआइपीको सुरक्षामा हवलदारले ड्युटी सकिएपछि लोडेड पेस्तोल बोक्दा लापरवाही भएको उनको दावी छ। त्यसमा पनि प्रहरीले छान्नुपर्ने व्यक्ति राजनीतिक पहुँचका कारण भिभिआइपीकोमा पुर्याउने र पेस्तोल थमाइदिने प्रवृत्तिले यस्तो अवस्था आएको उनको भनाइ छ।
यो राजनीतिकरणले जन्माएको समस्या जुन सिफारिसमा तपाईँको व्यक्तिहरूलाई खटाउने जुन चलन छ नि, एउटा विभागले के हुन्छ, विभागले यो मान्छे कमी कमजोरी या यसको स्ट्रेन्थ चाहिँ विभागले चिन्छ। तर कहिले समस्या के आइदिन्छ भने तपाईँको यो सोर्स लगाएर जुन बाहिर जान्छ नि, त्यसले गर्दा के हुन्छ कहिले कहिले गलत मान्छेहरू पनि गइदिन्छ। त्यसले गर्दा के छ भने तपाईँको एउटै समस्या छैन, जुन मल्टिपल समस्या छ नि, मल्टिपल समस्याको चाहिँ कारण हो यो भन्छु म त।
नेपाल प्रहरीबाट यस्ता गल्ती पटक पटक भइरहेका छन्। पेस्तोल चलाउने तालिम पर्याप्त नहुँदा पनि त्यति धेरै उनीहरूलाई ज्ञान नहुने पूर्व प्रहरीको अनुभव छ। अन्य देशमा 6-6 महिनामा पेस्तोल चलाउने तालिम दिइन्छ, तर नेपालमा 1-2 पटक मात्रै तालिम दिएकै भरमा पेस्तोल दिने हुँदा यस्तो समस्या निम्तिएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि न्यायिक पुनर्स्थापनाको मागसहित हरुवा चरुवाको मध्य प्रदेशमा आन्दोलन, समस्या समाधान नभए सिंहदरबार घेर्ने चेतावनी। रुसले युक्रेनको पूर्वी डोनबास क्षेत्रको स्लोभ्यान्स्कमा आक्रमण गर्दा 2 वर्षीय बालकसहित 8 जनाको मृत्यु, 21 घाइते। र मनाङ मर्स्याङदीलाई हराउँदै जावलाखेल ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा मचिन्द्र र एनआरटीले अङ्क बाँडे। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले 2079 साउन 2 गते हरुवा चरुवा प्रथा अन्त्य भएको घोषणा गर्नुभएको थियो। हरुवा चरुवा प्रथा अन्त्य घोषणा गरे पनि कार्यान्वयनमा आउन नसक्दा हरुवा चरुवा समस्यामा नै छन्। प्रधानमन्त्रीलाई हरुवा चरुवाको समस्याको विषयमा ध्यान आकर्षण गराउने माग पूरा नभई सङ्घीय राजधानीसम्म पैदल यात्रा गर्ने भएका छन्। उनीहरूले आफ्नो माग सम्बोधन नभई सिंहदरबार घेर्ने समेत चेतावनी दिएका छन्। एक रिपोर्ट।
न्यायिक पुनर्स्थापनाको मागसहित हरुवा चरुवाहरूले आन्दोलन जारी राखेका छन्। हरुवा चरुवाहरू आफ्नो अधिकार प्राप्तिका लागि मध्य प्रदेशमा अधिकार यात्रा जारी गरेका हुन्। हरुवा चरुवा प्रथा 2079 साउन 2 गते अन्त्य घोषणा गरे पनि कार्यान्वयनमा आउन नसक्दा हरुवा चरुवा समस्यामा नै छन्। वर्षौंदेखि उत्पीडनमा परेका हरुवा चरुवाहरू प्रधानमन्त्रीको घोषणापछि पनि सो प्रथाबाट मुक्ति पाउन नसकेपछि आफ्नो माग सम्बोधन गराउनका लागि अधिकार यात्रा गरेका छन्। दुई समूहमा विभाजन गरी सप्तरीको राजविराजबाट सुरु भएको पहिलो समूहको सो यात्रा लहान, बस्तीपुर, गोलबजार, औरही, गणेशमान, चारनाथ, शहीदनगर हुँदै मंगलबार जनकपुर धाम पुगेको थियो।
तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउपाले 2079 को साउन 2 गते नै हर्वा चरवाको मुक्तिको घोषणा गरिसकेको छ र अहिलेसम्म यो तीनवटै सरकारले न बजेट छुट्याएको छ न नीति तथा कार्यक्रममा ल्याएको छ। यिनीहरू विकासको नाममा उल्टै हर्वा चरवाहरूलाई दुनियाँ विस्थापित गरिरहेको छ, उठीवास गरिरहेको छ। हर्वा चरवा समुदायहरू एलानी प्रतिमा र गिरहतको जग्गा जमिनमा बस्ने गर्दछ र त्यसको चाहिँ के छ भने अहिले विकासको नाउँमा ती अहिलेको जनप्रतिनिधिहरू ती हर्वा चरवाहरूलाई चाहिँ उठीवास चाहिँ गरिरहेको छ।
सरकारले हरुवा चरुवाको मुक्ति घोषणा गर्दै उनीहरूको पुनर्स्थापनाका लागि लागत सङ्कलन, सत्यापन, परिचय पत्र वितरण, पुनर्स्थापना, सामाजिक विभेदको अन्त्य, मर्यादित जीवन, सामाजिक सशक्तिकरण, समावेशीकरण, शिक्षा, स्वास्थ्य, रोजगारी तथा सामाजिक सुरक्षाका मुद्दा सम्बोधन गर्ने प्रतिबद्धता जनाएको थियो। यसका लागि भूमि व्यवस्था मन्त्रालयले कार्यविधि र कार्ययोजना निर्माण गरे पनि कार्यान्वयनमा आउन नसकेको हरुवा चरुवा अधिकारकर्मी सञ्जय महराले बताउनुभयो। उहाँले प्रदेश सरकारले समस्या समाधान नगरे सिंहदरबार छिर्ने चेतावनी दिनुभयो।
जब चाहिँ हाम्रो यो हर्वा चरवाको पुनर्स्थापना हुँदैन तबसम्म चाहिँ हामी जुन सप्तरीदेखि चाहिँ जनकपुरसम्म चाहिँ पैदल यात्रा सुरु गरेको छु। जुन चाहिँ तपाईँको यो वीरगन्जदेखि यो जनकपुरतिर चाहिँ पैदल यात्रा यो हाम्रो चाहिँ सुरुवात भएको छ। किन हामी चुप लागेर चाहिँ अब बस्न सहन सक्दैन। जुन चाहिँ हाम्रो माग छ, जबसम्म माग चाहिँ पुरा भएन तबसम्म चाहिँ हामी आन्दोलन जारी हुन्छ। यहाँ पनि चाहिँ सरकारले, प्रदेश सरकारले सुन्न हाम्रो कुरा चाहिँ बुझ्न या सुन्न चाहिँ सकेन भने यहाँ हामी चाहिँ मन्त्रालय चाहिँ घेरा गर्न चाहिँ हामी बाध्य चाहिँ सरकारले हामी बनाउँछौँ।
त्यस्तै माग सम्बोधन नभए अझै सशक्त आन्दोलन गर्न तयार रहेको अधिकार यात्रामा सहभागी आशादेवी पासवानले बताउनुभयो।
घर उठीवास के इएह सबके समस्या है सर। इएह सब लए हमरा सब आइ कए दिनसँ आन्दोलन, रौदमे भूखल पियासल धरना गिराके आन्दोलन करिके हमसब यहाँ जनकपुर एलियै। आब एहिजसँ कथी कहू, हमरा आरके जे समस्या है से हल हुअके चाही। हमरा आरके जेनाके अधिकार देतै तेनाके हमरा आर लड़िके है, कुर्सी छीनके है, कथीके रोड जाम करिके है, गोली उठाबऽ पड़ै, ओहिमे रोडमे धरना गिरबऽ पड़ै, जे करऽ पड़ै से करिके हम सब अपन अधिकार ल।
हर्वा चरवाको बहुमूल्य रहेको पालिकामा गई सम्बन्धित पालिकाका प्रमुखबाट लिएको प्रतिबद्धतासहित मुख्यमन्त्री सरोज कुमार यादवलाई ज्ञापन पत्र समेत हस्तान्तरण गर्नका लागि हर्वा चरवाहरू अधिकार यात्राको क्रममा जनकपुर पुगेका हुन्। अधिकार यात्रा सम्पन्न भए लगत्तै राष्ट्रिय हर्वा चरवा अधिकार मञ्चले दोस्रो चरणको कार्यक्रम सार्वजनिक गरेको छ। दोस्रो चरणको कार्यक्रम अन्तर्गत हर्वा चरवा बहुमूल्य पालिकामा आगामी नीति तथा कार्यक्रमका साथै बजेटका लागि सुझाव बुझाउने, प्रधानमन्त्रीलाई हर्वा चरवाको समस्याको विषयमा ध्यान आकर्षण गराउने माग पूरा नभए पहिलो चरणमा पालिका, दोस्रो चरणमा मधेसको राजधानी र तेस्रो चरणमा संघीय राजधानीसम्म पैदल यात्रा गर्ने भएका छन्।
भक्तपुरको मध्यपुर थिमी नगरपालिका 8 बोडीमा आज जिब्रो छिर्ने जात्रा मनाइएको छ। यस वर्षको जात्रामा स्थानीय सुजन बाघ श्रेष्ठले पहिलोपटक जिब्रो छिडाएर जात्रा शुभारम्भ गर्नुभएको हो। नायकीहरूले विभिन्न देवगणको पूजा गरेपछि तेलमा डुबाइराखेको 10 इन्च लामो सुइरोले पाँचौं गणेशको प्राङ्गणमा रहेको पार्टीस्थित मञ्चमा श्रेष्ठको जिब्रो छिडिएको हो। यसअघि सुजनका बुबा बुद्धकृष्ण बाघ श्रेष्ठले 9 पटकसम्म जिब्रो छिडेर परम्परा धान्दै आउनु भएको थियो। तर यस पटकबाट भने सुजनले जिब्रो छिडेर परम्पराको सुरुवात गर्नुभएको हो। चैत मसान्तको दिन बोडे महालक्ष्मी मन्दिर प्राङ्गणमा लिङ्ग उठाएपछि जिब्रो छिर्ने व्यक्तिले निराहार व्रत बसेर जिब्रो छिडाउने चलन रहेको छ। जिब्रो छिडाएपछि चन्द्र आकारको बुवाई अर्थात् महादीप बोकेर टोल टोल घुम्ने र भाँगो टोलमा पुगेर पाँचौं गणेश मन्दिरमा जिब्रो छेडेको सुइरो निकालेर महालक्ष्मी मन्दिरमा ठोकेपछि यो जात्रा सम्पन्न हुन्छ। दैविक शक्तिलाई आधार मानेर प्राचीन कालदेखि नै मनाइँदै आएको बोडेको यो जात्रा नीलबाराही देवगणसँग सम्बन्धित रहेको छ। जिब्रो छिर्ने व्यक्तिले 3 दिनदेखि शुद्ध भई पानी मात्र खाएर व्रत बस्नुपर्छ। एक महिनादेखि तेलमा डुबाइराखेको करिब 11 इन्च लामो सुइरोले जिब्रो छिरिन्छ। विशेष पहिरन र खुट्टामा तान्त्रिक घन्टी लगाई जिब्रो छिर्नु अघि शक्तिपीठको दर्शन गर्ने परम्परा रहेको छ। मिथिलाञ्चलमा आज हर्षोल्लासपूर्वक जुडशीतल पर्व मनाइएको छ। वैशाख 2 गते मनाइने यस पर्वमा मिथिलावासी एक अर्कालाई हिलो पानी लगाउने गर्दछन्। यसअघि परिवारका श्रेष्ठजनबाट बिहान हुने बित्तिकै टाउकोमा पानी थापेर आशीर्वाद लिने परम्परा रहेको छ। होली पर्वमा रङ अबिर दलेर खेले जस्तै यस पर्वमा एकअर्कालाई हिलो पानी दलिन्छ। जुडशीतल पर्वमा अघिल्लो वर्षको बासी खाना खाने परम्परा समेत रहेको छ। पहिले यो पर्वमा बिहान उठेर सम्पूर्ण गाउँवासी एकत्रित भएर एकअर्कामाथि हिलो, माटो, पानी र खरानी दलेर खेल्ने गर्दथे। अचेल यो परम्परा लोप हुँदै गइरहेको छ। मिथिलाञ्चलको जुडशीतललाई संरक्षण गर्ने उद्देश्यले विभिन्न सङ्घ संस्थाको पहलमा जनकपुर धाममा मनाइँदै आएको छ। जनकपुर धाम स्थित गंगासागर पोखरीको डिलमा सेभ हिस्टोरिकल जनकपुर धामको अगुवाईमा केही वर्ष यतादेखि जुडशीतल पर्वको आयोजना गर्ने गरिन्छ। पछिल्लो समय युवा पुस्तामा मिथिला क्षेत्रमा पनि जुडशीतलको महत्त्व बिस्तारै कम हुँदै गएको स्थानीयहरू बताउँछन्। शरीरमा हिलो र पानी हाल्नाले स्वास्थ्य लाभ हुने र छालाका रोगहरू नलाग्ने विश्वास रहेको छ। गर्मी याममा दादुराको प्रकोप बढ्ने गरेकाले शुद्ध माटो शरीरमा लगाउँदा यो रोग लाग्ने सम्भावना न्यून हुने गरेको विशेषज्ञहरू बताउँछन्।
बसन्तपुरमा पर्यटन सम्बन्धी फोटो प्रदर्शनी आज पनि जारी छ। वैशाख 1 गतेबाट सुरु भएको 2 दिनसम्म चल्ने पर्यटन सम्बन्धी फोटो प्रदर्शनी आज पनि जारी रहेको हो। नेपालको पर्यटन र जात्रा झल्किने तस्बिरहरू प्रदर्शनीमा राखिएको छ। साथै पर्यटन प्रवर्धनका लागि विभिन्न चरणमा विभिन्न कार्यक्रमहरू पनि आयोजना गरिएको छ। प्रदर्शनीमा 60वटा तस्बिर राखिएको छ। नेपालको पर्यटन प्रवर्धनका लागि नेपाली नयाँ वर्ष 2080 र नेपाल पर्यटन महोत्सवको अवसरमा नेपालका उत्कृष्ट पर्यटकीय स्थलका सुन्दरता छल्किने फोटो प्रदर्शनीमा राखिएको हो। राष्ट्रिय फोटो पत्रकार समूहले आयोजना गरेको प्रदर्शनी आज समापन हुनेछ। फोटोहरू स्वदेशी तथा विदेशी पर्यटकहरूले अवलोकन गरेका छन्। नेपाल सरकारले विक्रमसम्म 2066 सालमा कुष्ठरोग निवारण भएको घोषणा गरेको भए पनि अझै निवारणमा चुनौती बनेको छ। निवारण घोषणा गरेको 13 वर्षपछिसम्म झन कुष्ठरोगको संख्या बढ्दै गइरहेको छ। तराईका जिल्लाहरूमा प्राय कुष्ठरोगको निवारणमा समस्या भएको पाइन्छ। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट।
नेपालमा कुष्ठरोग निवारणको घोषणा गरे पनि नेपालमा गत आर्थिक वर्षमा 2285 जना कुष्ठरोगी रहेको पाइएको थियो। बर्दियामा गत आर्थिक वर्षमा 63 नयाँ बिरामी फेला परेका थिए। नेपाल सरकारले 13 वर्ष पहिला कुष्ठरोग निवारण भएको घोषणा गरे तापनि भारतसँग सिमाना जोडिएका तराईका 16 जिल्लाहरूमा यो रोगका बिरामीहरू बढिरहेका छन्। बर्दियामा चालु आर्थिक वर्षको हालसम्म 15 जना कुष्ठरोग नयाँ बिरामी फेला परेका छन्। नयाँ फेला परेका बिरामी मध्ये 2 जना 14 वर्ष मुनिका रहेको जनाइएको छ। ढिला गरी बिरामीहरू आउने गरेको र चाँडै पत्ता लगाउन मुस्किल भएको बताइन्छ।
गत आर्थिक वर्षमा जम्मा जम्मी 63 नयाँ बिरामीहरू पत्ता लागेको थियो भनेपछि यो आर्थिक वर्षमा अहिलेको 6 महिनाको श्रावणदेखि पौषसम्ममा 15 जना केस पत्ता लागिसकेको छ। र यस अवस्थामा हेर्दै जाने हो भनेपछि 14 वर्ष मुनिको गत आर्थिक वर्षमा हेर्ने भनेपछि 2 जना कुष्ठरोगीको बिरामी थियो र बाँकी 61 जना चाहिँ वयस्क बिरामीहरू हुनुहुन्थ्यो भने यो आर्थिक वर्षमा त्यति धेरै चाहिँ देखिएको छैन। र ग्रेड 2 को अवस्था हेर्ने हो भनेपछि जो ढिलो पत्ता लागेका बिरामी यस आर्थिक वर्षमा 2 जना र गत आर्थिक वर्षमा 5 जना देखिएको थियो।
शरीरमा छुँदा थाहा नपाउने रातो वा फुस्रो रङको दाग देखिनु, शरीरको कुनै पनि भागमा दुख्ने वा नदुख्ने गिर्खाहरू देखा पर्नु, हात खुट्टा झमझम गर्ने, जोर्नीहरू दुख्ने, हात गोडा औँलाहरू बाङ्गो हुनु र कमजोर हुँदै जानु कुष्ठरोगका मुख्य लक्षणहरू हुन्। विगतमा कुष्ठरोगीहरूलाई नकारात्मक दृष्टिले हेर्ने गरेको भए पनि पछिल्लो समय यो क्रममा कमी आएको छ। समयसँगै कुष्ठरोग भए नभएको चेक जाँच गर्ने र चिकित्सकहरूको सल्लाह बमोजिम नियमित औषधि सेवन गरे कुष्ठरोग निको हुने स्थानीयमा समेत बुझाइरहेको छ।
हमरे हाथ में हन दर्द होत रहा है, हम भेली जाई के और दवाई करायन, वहाँ से नहीं ठीक हुआ। फिर सैनिक अस्पताल में जाई के इका चेक करायन तो वो दवाई यहाँ लिख दी, तो यहाँ से दवाई लाई के और खायन तो हमारे कुष्ठ रोग सब एकदम ठीक हो गया।
कुष्ठरोग जुनसुकै उमेर समूहका व्यक्तिहरूलाई पनि लाग्न सक्छ। भारतीय नागरिकहरूले समेत स्थानीय ठेगाना देखाई सेवा लिन आउने र पछि सम्पर्कमा नआउने प्रवृत्तिले समेत कुष्ठरोगको निवारणमा चुनौती थपिएको बताइन्छ। जनचेतनाका अभावले समेत रोगीहरू खुलेर आउन नसकेकाले पनि यो रोग अझै पनि निवारण हुन सकेको छैन। ग्रामीण भेगमा नागरिकहरूमा स्थानीय सरकारले कुष्ठरोगबारे सचेतनाका कार्यक्रमहरूलाई प्राथमिकता दिएर निवारण गर्नमा सहज हुने स्वास्थ्य कार्यालय बर्दियाले जनाएको छ।
खास गरी नेपाल सरकारले सन् 2010 मै नेपाललाई चाहिँ कुष्ठ निवारण घोषणा गरिसकेपछि पनि खास गरी बर्दिया जिल्ला लगायत 16वटा जिल्लामा चाहिँ कुष्ठरोग अहिले पनि निवारण हुन सकेको छैन। यसमा चाहिँ खास गरी रोगीहरू अहिले पनि हामी कहाँ चाहिँ नयाँ रोगीहरू पत्ता लाग्ने क्रम बढेर गएको छ, आउँदैछ। त्यसो भएर चाहिँ हामीले अझै समुदायमा जनचेतना बढाउने कुराहरू, समयमै उहाँहरूलाई चाहिँ हाम्रो उपचारमा ल्याउने कुराहरू र अर्को चाहिँ खास गरी इन्डियाबाट, भारतको बोर्डरबाट चाहिँ पारीबाट चाहिँ यहाँ आएर नेपालकै एड्रेस लेखाउने, उपचार लिने कुराहरू गरिराख्नु भएको छ।
निवारण घोषणा गरेको 13 वर्षपछिसम्म पनि कुष्ठरोगीको संख्या बढ्दै गरेकोमा चिन्ता व्यक्त गरिएको छ। कुष्ठरोग लाग्दैमा डराउनु आत्तिनु पर्ने अवस्था छैन। नियमित औषधि खाएमा रोग पूर्ण रूपले निको हुन्छ। समाजमा रोगबारे अनभिज्ञता रहेसम्म निवारण गर्न समस्या हुनाले स्थानीय सरकारले सचेतनामूलक क्रियाकलापहरूलाई ग्रामीण भेगमा लाग्नुपर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडरियाको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि रुसले युक्रेनको पूर्वी डोनबास क्षेत्रको लुहान्स्कमा आक्रमण गर्दा 2 वर्षीय बालकसहित 8 जनाको मृत्यु, 21 घाइते। र मनाङ मर्स्याङदीलाई हराउँदै जावलाखेल ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा मच्छिन्द्र र एनआरटीले अङ्क बाँडे। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। जावलाखेल युथ क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। च्यासल मैदानमा शनिबार मनाङ मर्स्याङदी क्लबलाई 3-0 गोल अन्तरले हराउँदै जावलाखेल शीर्ष स्थानमा उक्लिएको हो। जावलाखेलको जितमा एन्कोटो मासोबीले 2 र फोडे फोफानाले 1 गोल गरेका हुन्। खेलको चौथो मिनेटमा मासोबीले गोल गर्दै जावलाखेललाई सुरुवाती अग्रता दिलाए। मध्यान्तर अघिको खेलको इन्जुरी समयको दोस्रो मिनेटमा फोफानाले गोल गर्दै जावलाखेललाई 2-0बाट अघि बनाए। त्यसपछि खेलको इन्जुरी समयको चौथो मिनेटमा मासोबीले व्यक्तिगत दोस्रो गोल गर्दै जावलाखेललाई 3-0को जित दिलाएका हुन्। जितसँगै 9 खेलमा 17 अङ्क जोडेर जावलाखेल शीर्ष स्थानमा उक्लिएको छ। साधुबाटो युथ क्लबलाई 1 अङ्कले पछि पार्दै जावलाखेल शीर्ष स्थानमा रहेको छ। मनाङ 15 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। आजै मच्छिन्द्र फुटबल क्लब र न्युरो टिम एनआरटीले अङ्क बाँडेका छन्। दशरथ रङ्गशालामा एनआरटीले दोस्रो हाफमा गोल गरेसँगै खेल 1-1 को खेल बराबरीमा रहेपछि दुवै टोलीले अङ्क बाँडेका हुन्। पहिलो हाफमा ओमोलाजा करिमको दर्शनीय गोलमा मच्छिन्द्रले अग्रता लिएपछि स्टेफान जुनियरले दोस्रो हाफमा उत्तिकै राम्रो गोल फर्काएका हुन्।
आउँदो 5 गते नेपालमा Asian Cricket Council ACC Premier Cup आयोजना हुँदैछ। यस खेलमा नेपालसहित 10 राष्ट्रको सहभागिता रहेको छ। यी खेलहरू किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान र मूलपानी मैदानमा हुँदैछन्। आउँदो 5 गते हुने प्रिमियर कपका लागि दुवै क्रिकेट मैदानहरूको मर्मत सम्भार गरी सम्पूर्ण तयारी पूरा भइसकेको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। नेपालको खेलकुद मैदानमा हुने यस खेललाई आगामी सेप्टेम्बरमा हुने एसिया कपको रोड म्यापका रूपमा लिएको छ। यशोदा भण्डारीको रिपोर्ट।
अबको 3 दिनपछि नेपालमा Asian Cricket Council ACC Premier Cup आयोजना हुँदैछ। यस खेलका लागि नेपाल सहित 10 मुलुकको सहभागिता रहेको छ। एसीसी कार्यतालिका अनुसार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान र मूलपानी क्रिकेट मैदानमा खेलहरू हुँदैछन्। पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको खेल हुने मूलपानी क्रिकेट मैदानको अवस्था कस्तो छ त? यही आउँदो वैशाख 5 गते नेपालमा Asian Cricket Council ACC Premier Cup आयोजना हुने भएको छ। एसीसीको तालिका अनुसार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा र नेपाल क्रिकेट सङ्घ क्यानको मुख्यालयमा रहेको मूलपानी मैदानमा खेलहरू हुनेछन्। यस प्रतियोगितामा नेपालसहित 10 राष्ट्रका खेलाडीहरू सहभागी हुँदैछन्। नेपालको खेलकुद मैदानमा आउँदो मंगलबार हुने खेलका लागि सम्पूर्ण तयारी पूरा भइसकेको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। प्रतियोगिताका लागि 2 नयाँ साइड स्क्रिन, स्कोरबोर्ड, मिडिया र दर्शक बस्ने ठाउँ, पार्किङ स्थल, शौचालय, ड्रेसिङ रुमदेखि मैदानमा सबै कुरा तयार भइसकेको छ। खेलाडीहरूले उक्त मैदानमा अभ्यास खेल समेत खेलिसकेका छन्।
हामी चाहिँ यो मूलपानी हैन सम्पूर्ण अवस्थामा तयारी भएको अवस्था छ हैन। तपाईँले देख्नु पनि सक्नुहुन्छ। हामी ओभरअल अहिले पनि प्र्याक्टिस भइरहेछ हैन। त्यो अनुसार चाहिँ हाम्रो यहाँ कार्य चाहिँ सम्पूर्ण भइसकेको छ। यहाँ टोटल सेमिफाइनल लगाएर 11 म्याच हुनेछ। एउटा म्याच नेपालको पनि यहाँ छ। त्यसपछि अब दर्शकको कुरा गरे भने दर्शकको लागि बस्ने तपाईँको चौर हेरिनु छ हैन। त्यसलाई व्यवस्थित गरेर अगाडि बढाउने पश्चिम नगरपालिका हामीले चाहिँ सहकार्य गर्दैछौँ। टोयलेट पानीको व्यवस्थापन पनि नगरपालिकाबाट नै गर्ने कुरा एक क्षण हाम्रो कुरा सम्पन्न भइसकेको छ। मिडिया बस्ने तपाईँको ठाउँ माथिको फ्लोर बनाएको छ।
र तपाईँको तलको पार्किङको व्यवस्थापन गरेको छ। ड्रेसिङ रुम सम्पूर्ण फाइनल भइसकेको छ। त्यसपछि तपाईँको पावर हाउसको हाम्रो सम्पूर्ण तयारी भइसकेको छ र हाम्रो सकेट नगरपालिकाबाट चाहिँ हामीले विद्युतबाट पनि लिइसकेको छौँ। ड्रेसिङ रुमदेखि लिएर भिआइपी रुमदेखि लिएर यी सबै कुरोहरू सम्पूर्ण भइसकेको छ।
मूलपानीको माथिल्लो क्रिकेट मैदानमा समूह चरण र सेमिफाइनल सहित एसिसी प्रिमियर कपका 11 खेल हुनेछन् भने बाँकी खेलहरू त्रिवी क्रिकेट मैदानमा हुनेछन्। यसअघि कृतिपुरमा थुप्रै अन्तर्राष्ट्रिय प्रतियोगिता भइसकेकोले त्रिवी क्रिकेट मैदानको मर्मत सम्भार गर्नुपर्ने जरुरत नरहेको क्यानले जनाएको छ। 3 दिनपछि नेपालको खेलकुद मैदानमा आयोजना हुने यस खेललाई आगामी सेप्टेम्बरमा पाकिस्तानमा आयोजना हुने एसिया कपको तयारी पनि हो। यस प्रतियोगिताको विजेताले आगामी सेप्टेम्बरमा पाकिस्तानमा आयोजना हुने एसिया कपमा भारत र पाकिस्तानको समूहमा रहेर खेल्न पाउनेछ। एसियन क्रिकेट काउन्सिल एसिसीले हरेक 5 राष्ट्रलाई 2 समूहमा विभाजन गर्दै खेल तालिका सार्वजनिक गरेको छ।
पहिलोचोटि एसियन प्रिमियर कप यो तहको प्रतियोगिता नेपालले आयोजना गर्दैछ। यो हामी नेपाली खेलकुदलाई मात्र होइन, सिङ्गो देशलाई नै एउटा गौरवको क्षण बनेको छ। जहाँसम्म पूर्वाधारको कुराकानी गर्दाखेरि टियु स्थित क्रिकेट मैदान जो पहिल्यैदेखि अन्तर्राष्ट्रिय प्रतियोगिता भइराखेकै थियो, त्यसको स्थिति राम्रै छ र त्यसमा स्तरोन्नतिका लागि भलै यो एसियन प्रिमियर कपमा नभ्याए पनि अर्को आगामी अन्तर्राष्ट्रिय प्रतियोगितालाई लक्षित गरेर राष्ट्रिय खेलकुद परिषदबाट फ्लडलाइटको लागि टेन्डर आह्वान भइसकेको छ, बोलपत्र आह्वान भइसकेको छ। र जहाँसम्म माथि मूलपानीको छ, मूलपानीको चाहिँ माथिल्लो ग्राउन्ड जो क्यानको अफिससहित भएको पनि राष्ट्रिय खेलकुद परिषद माताहतै रहेको मैदान हो। त्यो खास गरिकन तालिमको लागि भनेर बनाइएको हो। अहिले यो एसियन प्रिमियर कपमा चाहिँ त्यसलाई प्रतियोगी भेन्यूको रूपमा प्रयोग गर्ने र त्यो तल्लो ग्राउन्डलाई चाहिँ एउटा तालिमको अर्थात् वार्मअपको भेन्यूको रूपमा प्रयोग गर्ने गरी क्यानले तयारीमा जुटेको छ।
चर्चा भएको झन्डै 2 दशकपछि मूलपानी क्रिकेट मैदानमा पहिलो पटक अन्तर्राष्ट्रिय क्रिकेट हुन लागेको हो। तर यस मैदानमा दर्शकहरूका लागि बस्ने ठाउँ भने अझै पनि व्यवस्थित बनाइएको छैन। नेपालले पहिलो खेल वैशाख 5 गते मलेसियासँग खेल्नेछ। मूलपानी क्रिकेट मैदानमा चरण समूह र सेमिफाइनल गरी जम्मा 11 खेलहरू हुनेछन्। आगामी वैशाख 5 गते हुने एसिसी प्रिमियर कपका लागि क्यानले सम्पूर्ण तयारीहरू पूरा गरिसकेको जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, मूलपानी क्रिकेट मैदान, काठमाडौँ।
पछिल्लो समय नेपालले खेलकुद क्षेत्रमा सफलता पाएसँगै धेरैको चासो खेलप्रति बढ्दै गएको छ। तर अन्तर्राष्ट्रिय स्तरको खेल मैदान र खेलाडीहरूका लागि गतिलो प्रशिक्षण नहुँदा नेपाली खेल क्षेत्रमा अपेक्षित छलाङ पार गर्न सकेको छैन। अहिले मूलपानीको क्रिकेट मैदानले नेपालको खेल क्षेत्रमा नयाँ आशा भने जगाएको छ। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, नेपालको खेल क्षेत्र सुधारका लागि के गर्नुपर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
खेलको सुधारको लागि यहाँको ग्राउन्डहरू अलिअलि राम्रो बनाइदिनु पऱ्यो, यसमा आर्थिक बजेटको लागि छुट्याइदिनु पऱ्यो होइन। अब गभर्मेन्टबाट पनि हेल्प चाहिने मेन मुद्दा भइसक्यो होइन। यहाँको अब इन्डियाको आइपिएल भने जस्तै अब यहाँको नि अलिकति ग्राउन्डहरू अलि सफा सुदृढ बनाउनको लागि पहल गर्नु पऱ्यो गभर्मेन्टले अगाडि आएर।
अझै अब यहाँनिर अहिले पहिलाको भन्दा ग्राउन्ड त अलि हेर्न लायक नै रहेछ। यहाँनिर अझ त्यो स्कोर बोर्डहरू राम्रो गरिदिएर होइन, त्यो लाइटहरू गरिदियो भने अझै राम्रो हुन्छ। अलि त्यो सिटहरू राम्रो बनाइदिएर होइन, अलिकति यहाँनिर बस्नको लागि चाहिँ अप्ठ्यारै छ। त्यो अब फ्यान्सहरूको लागि चाहिँ अप्ठ्यारै छ। त्यति एउटा बनाइदियो भने चाहिँ अनि फ्लड लाइटहरू राखिदियो भने चाहिँ राम्रै हुन्छ।
क्रिकेटकै सन्दर्भमा भन्नुपर्दा चाहिँ स्टेडियम छैन। अब अन्तर्राष्ट्रिय गेम हुँदै गरेको स्टेडियमको स्थिति यस्तो छ होइन। अनि अब भएको एउटा मात्र अन्तर्राष्ट्रिय क्रिकेट मैदान जसमा बल्ल फ्लड लाइटको कुरा भइरहेछ क्यारे। चितवनमा बन्दै गरेको स्टेडियमको हालत त्यसरी अलपत्र परिरहेछ। त्यो भएको कारणले अलि व्यवस्थित ढङ्गबाट एउटा ठुलो प्लानिङै गरेर अगाडि बढ्दा चाहिँ राम्रो होला।
जस्तै हामी हिन्दी बोलिरहेको छ होइन, तर उनीहरू खेलाडीहरूको कुरा सुन्दाखेरि हाम्रो खेलाडीहरूलाई त होइन सेवा सुविधा केही पनि रहेनछ। धन्न बिचरा यस्तो सीमित स्रोत साधनले पनि खेलिरहेको छ क्या उनीहरूको हेरी भनौँ न, अरू देशको हेरी चाहिँ। त्यही भएर सेवा सुविधा थप्नुपर्छ र चाँडोभन्दा चाँडो यो के अरे टियुमा होइन, अनि यो हाम्रो मूलपानी र तपाईँको चितवनमा धुर्मुसुन्दर यो एकदम चाँडोभन्दा चाँडो यो चाहिँ हामीले यो ग्राउन्ड बनाउनुपर्छ। त्यो भयो भने हामीले एसियन कप पनि यहाँ गर्न सक्छौँ भन्ने लाग्छ क्या मेरो विचारमा चाहिँ।
जस्तो हामीले नेसनल टिमको गेमहरू देखिरहेको छौँ, एज लेभलका क्रिकेटहरू त्यति भइरहेको छैन, अब त्यसमा ध्यान दिनु पर्यो। अनि त्यही अनुसारको प्लान पोलिसिजहरू बनाएर इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा क्रिकेट ग्राउन्डहरूको अलिकति त्यति राम्रो सेवा सुविधा नभएको, खेलाडीलाई चाहिँ राम्रो सेवा सुविधा नभएका कुराहरू छन्। अब हामीले विशेष रूपमा भन्नुपर्दा पहिला चाहिँ ग्रासरुट क्रिकेटमा अथवा लेभलमा स्पोर्ट्समा ध्यान दिनु पऱ्यो भने त्यसपछि इन्फ्रास्ट्रक्चरमा ध्यान दिनु पऱ्यो, सेवा सुविधामा ध्यान दिनु पऱ्यो, त्यही अनुसारका पोलिसिजहरू दिनु पऱ्यो अनि खेल्ने वातावरण सिर्जना गर्नु पऱ्यो।
समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। महाविपत्तिमा जसरी काम गर्न सरकारलाई काङ्ग्रेस महामन्त्री गगन थापाको सुझाव, मुलुक सङ्कटमा रहेको महसुस गरेर परिणाम दिनुपर्नेमा जोड।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले निर्वाचन हार्ने एमाले नेता बस्नेतको दावी, सरकारको काम जनताको हितमा नभएको जिकिर।
सुदूरपश्चिम सरकारको राजस्व सङ्कलन न्यून, आम्दानी बढाउन नसक्दा अनुदानकै भरमा सरकार चलाउनु पर्ने बाध्यता।
र मनाङ मर्स्याङदीलाई हराउँदै जावलाखेल ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा मच्छिन्द्र र एनआरटीले अङ्क बाँडे।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।